पैसा चेक लिन जानुहोस् न।
हार्दिक धन्यवाद आदरणीय लक्ष्मी गिरीजी। उहाँले कलाकार कल्याण कोषको लागि रु 25,000को आफ्नो व्यक्तिगत रकम उहाँले यो कोषलाई प्रदान गर्दै हुनुहुन्छ। सम्पूर्ण कलाकारहरूको हितको लागि, सम्पूर्ण कलाकारहरूलाई दुःख सुखमा सहयोग गर्ने हो यो कोष र यो कोषको प्रगतिको लागि उहाँले यो कामना गर्दै यो रकम हस्तान्तरण गर्नुभएकोमा हार्दिक धन्यवाद म व्यक्त गर्न चाहन्छु। र अब हामी संक्षिप्त शुभकामना मन्तव्यको तर्फ अगाडि बढ्न चाहन्छौँ र यस संस्थाका, यस नेपाल चलचित्र कलाकार सङ्घका मानार्थ सदस्य तथा संविधानबिद भिमार्जुन आचार्य सरलाई म संक्षिप्त शुभकामनाका लागि म अगाडि बढाउन चाहन्छु। संविधानबिद हुनुहुन्छ, यस नेपाल चलचित्र कलाकार सङ्घका मानार्थ सदस्य पनि हुनुहुन्छ। संक्षिप्त शुभकामनाको लागि।
एकदमै 5 मिनट बढी लाग्यो। म सबैको कुरा मैले बुझेको छु, हामीले सबै आत्तिनु भएको छ। कार्यक्रमका आदरणीय नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाजी, कार्यक्रमका प्रमुख अतिथि मैले सम्मान गर्ने भुवन केसी, एउटा कुरा यहाँहरूलाई सम्झाउँ, म एसएलसी फिल्म ताका उहाँको कुसुमे रुमाल रिलिज भएको थियो। मैले 33 पटक हेरेको के सोच्नको लागि कसो साँचै बिगारेँ। र सँगसँगै डायसमा रहनुभएका मेरो धेरै मैले सम्मान गर्ने मेरो अनन्य साथी कृष्ण बाबुजी हुनुहुन्छ, गणेश बुढाथोकी, वसुन्धरा भूषाल, सबै डायसमा रहनुभएका साथीहरू, मलाई आज सम्झिनुभयो। म आयोजकलाई, कलाकार सङ्घलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म नेपाली कलाकारलाई एउटा सम्मान गर्ने सामान्य व्यक्ति हुँ एउटा, र त्यो हिसाबले पनि तपाईँहरूसँग भेटघाट हुन्छ भन्ने हिसाबले पनि यो कार्यक्रममा चाहिँ म आज सहभागी भएको। दुई तिनवटा कुरा मात्रै गर्न चाहन्छु। अघि कार्यपत्रमा पनि शान्ति केजीले केही कुराहरू उल्लेख गर्नुभएको छ। मैले यो क्षेत्रमा बाहिरबाट एउटा अडियन्सको रूपमा हेर्दाखेरि मैले के देखेको छु भने दुई तिनवटा अलिक ठुलै समस्या नेपाली कला यो नेपाली सिने क्षेत्रमा चाहिँ मैले देखेको छु। एउटा कुरा कलाकारहरूको बिचमा मैले पटक्कै त्यो एकता मेलमिलाप चाहिँ मैले देखेको छैन वास्तवमा। जबकि सबभन्दा बढी एकता, सबभन्दा बढी मेलमिलाप, सबभन्दा बढी अपनत्व, साथीभाइ, दोस्ती जे नाम दिनुहुन्छ त्यो चिज चाहिँ हाम्रो बिचमा, कलाकारको बिचमा हुनुपर्ने। मैले बाहिरबाट एउटा चारवटा देशको हेर्दाखेरि त्यो चिजको मैले एकदमै कमी पाएको छु। मलाई लाग्छ तपाईँ हामीलाई अथवा यहाँहरूलाई अर्को फिल्डको मान्छेले अरूले चाहिँ अन्यथा गर्नुपर्ने पछाडि कारण भनेको चाहिँ हाम्रो बिचको एउटा एकता छैन जस्तो लाग्छ। यो ठाउँमा यहाँले ख्याल गर्नुहोला। मलाई चाहिँ त्यस्तो खालको फिल हुन्छ एउटा कुरा। दोस्रो कुरा, अघि अध्यक्षज्यूले एकदमै संवेदनशील ढङ्गले मुद्दा राख्नुभयो। म त्यही चिजमा विश्वास गर्ने मान्छे हो। आजको दुनियाँमा कुनै पनि पेसाको, चाहे त्यो कलाकार होस् वा अरू कुनै फिल्डको, सङ्गीत, साहित्य, कानुन, जुनसुकै पेसाको मान्छे होस्, कुनै पनि पेसाकर्मी आजको दुनियाँमा त्यो राजनीतिक कर्मीभन्दा सानो हुँदैन। त्यसले आफूलाई इन्फेरियर सोच्नु होइन। तर हामी कहाँ त कस्तो छ भने बडे बडे कलाकार, बडे बडे पेसाकर्मीले पनि त्यो केही न केहीको त्यो झोले नम्बर मान्छेलाई गएर तपाईँ चाकरी गर्ने, उसको पछि लाग्ने, अनि त्यसो गरिसकेपछि अब त्यो फिल्डको त्यो राजनीतिक त्यसले त्यो कार्यकर्ताले तपाईँ हामीलाई सम्मान गर्छ र त्यो होइन कि यो आजको यो समयमा राजनीतिलाई सर्वोच्च चिज मान्ने, बाँकी चिज सबै सहायक, सबै सगुन भन्ने कुरा हुँदैन। हरेक पेसाको आफ्नो डिग्निटी हुन्छ, हरेक पेसाको आफ्नो मर्यादा हुन्छ। अझ कलाकारहरूको त सबभन्दा माथि हुन्छ। जुन देशमा कला, साहित्य, सङ्गीत, संस्कृतिको सम्मान गरिँदैन त्यो देश कहिले पनि उँभो लाग्दैन। यो दोस्रो कमी मैले त्यो देखेको छु। मेरो कलाकार सङ्घ छ, अब यहाँ जोड्यो भने तपाईँको 100वटा अरू झुन्ड झुन्डका सङ्घ संस्थाहरू होला। मेरो त्यो त्यही छ, एउटा नेपाल बार भन्ने हुन्छ, अरू 50वटा त्यो के हो के हो, त्यो क्रान्तिकारी यस्तो यो चिज मलाई लाग्छ।
राम्रो होइन, यो राम्रो मानिँदैन। यो विकसित मुलुकहरूलाई हामी हेऱ्यौँ भने चाहिँ जहाँ साँच्चैको सभ्य समाज हुन्छ, जहाँ साँच्चैको कलाकारलाई सम्मान गरिन्छ, त्यहाँ एउटा कलाकार सङ्घ हुन्छ, एउटा कलाको सङ्गठन हुन्छ। दोस्रो मैले प्रशंसा गरेको। तेस्रो हाम्रो पनि गल्ती छ, जस्तो अडियन्सको रूपमा अघि कार्यकर्तामा उल्लेख गरेको जस्तो लास्ट समस्यामा चाहिँ जस्तो हामी विदेशी फिल्महरू हामीले हेरेनौँ भने पनि त्यसको प्रशंसा गर्ने, सामाजिक सञ्जालमा लेखिदिने, बोलिदिने, कमेन्ट गर्ने र आफ्नो फिल्महरूलाई हामीले खास माया नगर्ने हामी पनि गर्छौँ। त्यो एकदम ठुलो कमजोरी हो। त्यो हीनता बोध हो। जुन समाजको मान्छेमा त्यो कम्प्लेक्सिटी हुन्छ, इन्फेरियर कम्प्लेक्सिटी हुन्छ, त्यो हीनता बोधबाट ग्रस्त भएको मान्छेले चाहिँ आफ्नो समाजको, आफ्नो राष्ट्रको, आफ्नो कलाको बारेमा प्रशंसा गर्न सक्दैन। त्यसैले यो उसको राम्रो भएर होइन। त्यो नेपालमा एक यस्तो ठुलो स्टार, 100 कथाका मैले अस्ति त्यो प्रसाद गर्नु उहाँले बिचरा वितरण गर्नुभयो, यत्रो घाटा लाग्यो भनेर मलाई दुःख लाग्यो। मैले उहाँको त्यो सो हेर्न मैले गएको थियो, कोर्टले उहाँको त्यो सोलाई बन्द गरिदियो। संविधानमा सिनेमालाई चाहिँ फ्री स्पिच, फ्री एक्सप्रेसनको सबभन्दा महत्त्वपूर्ण पार्ट मानेको छ। त्यसलाई छुनै मिल्दैन त्यसको उसलाई त्यो प्रदर्शनलाई बन्द गर्नको लागि। म आफू गएर कराएको थिएँ कि मुभीलाई रोक्न पाइँदैन, त्यो फ्री स्पिच हो, संविधानको लिबर्टी हो, त्यो त्यसलाई रोक्न पाइँदैन भनेर। फिल्म हेऱ्यो, यस्तो राम्रो थियो। मैले गएको वर्ष करिब 4-5 वटा नेपाली फिल्महरू हेरेँ, त्यो कथाको हिसाबले, मेकिङको हिसाबले, अभिनयको हिसाबले त्यो इन्डियन फिल्मभन्दा कुनै पनि मामलामा चाहिँ कम थिएन। त अहिले उहाँले मलाई भन्नुभयो बर्बाद भयो, मेरो सारा सब पैसा डुब्यो उहाँले भन्नुभयो। अब कारण के हो त भन्दा अब कलाकारको बिचमा एकचोटि एउटाले फिल्म सो गरेको थिएन, अर्कोले त्यसलाई कसरी डाउन गर्ने त्यो प्रतिस्पर्धा सुरु हुँदो रहेछ। अनि हलको समस्या त्यही, अनि केही न केही त्यो हिन्दी सिनेमा ल्याएर प्रशंसा गर्ने त्यो पनि समस्या देखिन्छ। अनि चौथो समस्या चाहिँ मिडियाको साथमा थियो। मिडियाहरू पनि एकदमै बायस छ। नेपाली फिल्म, नेपाली कलाकारहरूको त्यसलाई त्यति बढी प्रसिद्धि दिएको मैले देख्दिनँ, विदेशी त्यो भाव दिन्छन् भने कसरी हेर्ने। यी कुराहरूलाई आगामी दिनमा ख्याल गरिदिनु होला। मैले सरकारी तपाईँलाई मलाई सम्झिनु हो, तपाईँलाई म सम्मान गर्नको लागि तपाईँसँग हामी भेटघाट हुन्छ भन्ने मलाई आशा हो। र नेपाली फिल्म, नेपाली कलाकारलाई असाध्यै लिबर्टीको एउटा सम्मान गर्न आग्रह गर्छु। म आज अन्तिम वर्ड भन्न चाहन्छु, पेसाकर्मीले यी राजनीति गर्ने भन्दा आफूलाई कमजोर ठान्ने होइन, हाम्रो योगदान समाजमा धेरै ठुलो छ, त्यो कुरा हामीले चाहिँ गर्व गर्नुपर्छ। धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मानार्थ सदस्य तथा संविधानबिद भिमार्जुन आचार्यज्यूलाई। अब मन्तव्यको क्रममा यस नेपाल चलचित्र कलाकार सङ्घका सल्लाहकार, मानार्थ सदस्य तथा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष श्री राजकुमार राईज्यूलाई म आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। हेलो, आज यस कार्यक्रमका सभापति तथा कलाकार सङ्घका अध्यक्ष मोहन निरौलालाई, यस कार्यक्रमका प्रमुख अतिथि विकास बोर्डका अध्यक्ष श्रद्धेय मोहन केसी दाई, विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरी आज यो 35औं वर्षमा आइपुग्दाखेरि कलाकार सङ्घको यो अहिलेसम्म कलाकार सङ्घले विश्लेषण गरेको कुराहरू के के हुन् र यो 35औं वर्षमा चलचित्र उद्योगको पेसाकर्मी सङ्घको दायित्व के हो भन्ने जुन प्रकारको आज विचार आदान प्रदानको कार्यक्रम राखेको छ, यसले केही ठोस निकास निस्किन्छ होला भन्ने मैले बुझेको छु। त्यसमा हाम्रो टिप्पणी गर्दा हाम्रो अभिनेत्री भाइ र हाम्रो रविन्द्र सिंह बानिया, अहिलेको युवा पिँढीका चलचित्र एकदम डेप्थमा बुझेका हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूले केही न केही यो विषयमा उहाँहरूले
सल्लाहकार, पूर्व अध्यक्ष तथा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष श्री कृष्ण मल्लज्यूलाई म हार्दिक निवेदन गर्छु संक्षिप्त शुभकामना मन्तव्यको लागि।
हुन्छ, धन्यवाद जीवनजी। सर्वप्रथम त म मोहनजी, यस सङ्घका सभापति र यस कार्यक्रमका सभाध्यक्षजी, चलचित्र विकास बोर्डका अध्यक्ष मित्र मोहन केसीजी, डायसमा आसीन विशिष्ट चलचित्रकर्मी र अगाडि प्रेक्षालयमा उपस्थित विशिष्ट वर्ग, हाम्रा पत्रकार मानद सदस्य डाक्टर भिमार्जुनजी, हाम्रो डाक्टर साहब हुनुहुन्छ र सबै साथीभाइहरूलाई मेरो हार्दिक नमस्कार। सर्वप्रथम आजको यो कार्यक्रम स्थापना दिवस 2045 भाद्र 23, त्यो दिनलाई सम्झेर र यो दिनलाई सम्झेर म आजको कार्यक्रममा यस कार्यक्रमको सफल आयोजनाको लागि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा चलचित्र कलाकार सङ्घ अझ अगाडि बढोस्, सफल होस्, मेरो शुभकामना। तर मञ्चमा आएपछि अलिकति तिता मिठा कुराहरू पनि राख्नुपर्ने हुन्छ। अघि डाक्टर भिमार्जुन आचार्यज्यूले पनि भनिसक्नु भएको छ, हामीमा एकता छैन। असाध्यै राम्रो कुरा बोल्नु भएको छ। त्यस्तै राजनैतिक व्यक्तित्वहरूको पछाडि लाग्ने, मलाई आज चाहिँ एउटा असाध्यै खुसीको कुरो के छ भने प्रमुख अतिथिको रूपमा उहाँहरूले कुनै मन्त्री सन्त्री राजनैतिक व्यक्तित्वहरूलाई निम्त्याउनु भएको छ। त्यो असाध्यै राम्रो, असाध्यै खुसीको कुरो। नत्र उहाँको कारणले पनि कार्यक्रम ढिलो हुन्थ्यो र चाकरी गरेको पनि स्पष्ट बुझिन्थ्यो। हुन त हाम्रो चलचित्रकर्मीहरू, धेरै चलचित्रकर्मीहरू आजकल राजनीतिक नेतृत्वको चाकरीमा व्यस्त हुन थाल्नु भएको छ। त्यो व्यस्ततालाई नेपाली चलचित्रको यो अहिले तपाईँले जुन कार्यपत्रमा आउनु गर्नु भएको छ, यसको गुणस्तर विकासमा लगाउन सकेको खण्डमा धेरै राम्रो हुन्छ। तर त्यो लगाउने कार्यमा हामी लागेनौँ, चलचित्रकर्मीहरू लागेनौँ, सङ्घ संस्था लागेन, चलचित्र विकास बोर्ड पनि लागेन। आज यहाँ धेरै सदस्यहरूको कमी देख्छु मैले, बढी अतिथिहरू छन्, सदस्यहरू कम छन्। यसको के अर्थ होला, किन यस्तो भयो होला भनेर मूल्याङ्कन गर्नुपर्ने पनि जरुरी भइसकेको छ। के चलचित्र सङ्घ संस्थाहरूले आफ्ना सदस्यहरूलाई सुरक्षा, संरक्षण वा अपनत्व प्रदान गर्न सकेको छ त अहिलेसम्म? गर्न सकेको भए त आइहाल्छ। मेरो सङ्घ, मेरो संस्था, मेरो बोर्ड भनेर अगाडि आउने वातावरण अझै कसैले पनि बनाउन सकेन। दुःखको कुरो छ। म भर्खरको कुराकानी लिन्छु, म तितो कुराकानी गर्नुपर्ने मैले अघि पनि भनेँ। एउटा निरन्तर चलचित्र बनाउने ब्यानर, एउटा निर्माता आज चलचित्र विकास बोर्डमा गएर रोइरहेको अवस्थामा देख्छु। चलचित्र विकास बोर्डको काम सेन्सर गर्ने पनि होइन, चलचित्र विकास बोर्डले यसमा हुन्छ यसमा हुन्न भन्ने निर्माण गरिसकेपछि त्यसमा दोहोरो कुराकानी गर्ने कुरै छैन। चलचित्र विकास बोर्डमा भुवन केसीलाई किन हामीले स्वीकार्यौँ? ऊ चलचित्रकर्मी हो र ऊ चलचित्रको लागि उसले काम गर्छ भनेर स्वीकार्यौँ। तर दुःखका साथ भन्नुपर्छ, त्यो कुरा हामीले प्राप्त गर्न सकेनौँ। अस्ति राष्ट्रपतिको कार्यक्रममा मैले बहिष्कारै गरेँ, गर्नुपर्ने बाध्यता हो। को सिनियर को जुनियर, भुवन केसीलाई थाहा नभए अरू कसलाई थाहा हुने? भुवन केसीलाई थाहा नभए अरू कसलाई थाहा हुने? शिव श्रेष्ठसँग खेल्ने अर्जुन शाहीले तलको पुरस्कार लिएका छन्। सम्झनु पर्ने मान्छेहरू खोइ सम्झ्यो? श्यामले जीवन बितायो, मन्जु कुमारले जीवन बितायो, बसन्त श्रेष्ठले जीवन बितायो, प्रेम उपाध्यायले जीवन बितायो, प्रेम बहादुर बस्नेतले जीवन बितायो। तिनीहरूको सम्मान छैन। कहिले सम्झने? मरेपछि भोलि तपाईँलाई पनि सम्झँदैन। त्यही स्थिति रह्यो। भुवन केसीजी, क्लस्टर खोइ, एउटा क्लस्टर तयार नपारिकन तपाईँले को सिनियर को जुनियर भन्ने सम्मले कति कति भन्ने कुरा भन्ने अहिले तपाईँलाई भन्यो भने लाज लाग्छ। तपाईँलाई मित्र सम्झेर मैले यो आज तितो पोखेँ भन्नेहरूले आजसम्मको चलचित्र विकास बोर्डको असक्षम अध्यक्षसम्म भन्न भ्याए। अझै 8 महिना बाँकी छ, तपाईँले चलचित्र विकास बोर्डलाई एउटा सफल रूपमा नेतृत्व गर्नुहोस्। म पनि चलचित्र विकास बोर्डको अध्यक्ष भइसकेको मान्छे, छोटो समय भयो, तर चलचित्रकर्मीहरूको हक हित संरक्षण सुरक्षा र मान मर्यादा राख्नुको लागि गर्ने भनेको विकास बोर्डले हो, कलाकार सङ्घ संस्थाहरूले। त्यसैले आजको यस कार्यक्रममा हाम्रा सङ्घ संस्थाहरूले पनि, अथवा अझ म भन्छु मोहनजीले एउटा क्लस्टर तयार पार्नु, विकास बोर्डलाई सुझाव दिनु पर्यो। यो कलाकार हुन्, यी सिनियर हुन्, यी यो अवस्थामा यो वर्षमा प्रवेश गरेका हुन्। त्यो नगरेसम्म, त्यसो नभएसम्म सङ्घलाई आफ्नो सम्झने मान्छे हुँदैन। त्यसो नभएसम्म चलचित्र विकास बोर्डलाई आफ्नो सम्झने मान्छे हुँदैन। यो कुराको ध्यान सङ्घले पनि राख्नु पर्यो, बोर्डले पनि राख्नु पर्यो। फेरि पनि तपाईँहरूलाई मेरो हार्दिक शुभकामना र बधाई। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय श्री कृष्ण पौडेलजी। अब म आफ्नो संक्षिप्त मन्तव्यको लागि यस नेपाल चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री रमेश बुढाथोकीज्यूलाई म आमन्त्रण गर्छु संक्षिप्त शुभकामना मन्तव्यको लागि।
नेपाल चलचित्र कलाकार सङ्घको 35औँ स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि नेपाल चलचित्र विकास बोर्डका अध्यक्षज्यू, डायसमा आसीन मान्यवरहरू, चलचित्र कर्ममा लाग्नुभएका अग्रजहरू, अगाडि सिटमा आसीन विशिष्ट चलचित्रकर्मीहरू, कलाकारहरू, पत्रकार साथीहरू, सबैलाई मेरो नमस्कार। सर्वप्रथम त चलचित्र कलाकार सङ्घद्वारा आफ्नो स्थापना दिवस कार्यक्रम आयोजना गरेको छ। यसको म पूर्ण सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु र एउटा मनमा लागेको कुरा हो भने लगभग आजभन्दा 6-7, 5-6 महिना अगाडि यही ठाउँमा खचाखच कलाकारहरूको र कलाकार सङ्घका सदस्यहरूको उपस्थिति थियो। त्यसले नयाँ कार्य समिति चयन गरेको थियो। आज त्यो जमात, त्यो सदस्य साथीहरू, त्यसका चाहिँ मैले यहाँ 10% पनि मैले पाइनँ। र यो बडा दुःख लाग्दो कुरा हो। हामी गुनासो फाल्छौँ, सङ्घले केही गरेन, सङ्घको कार्यक्रममा चाहिँ केही उपस्थित हुने, सङ्घले गरेका कार्यक्रमहरूमा चाहिँ उदासीनता देखाउने, हामी पछाडि गर्ने, पछाडि देखाउँछौँ, तर चाहिने बेलामा हामी उपस्थित हुन सक्दैनौँ। हामी उपस्थित हुन सक्दैनौँ भने हामीलाई सङ्घको गतिविधिमा खासै टिप्पणी गर्ने पनि अधिकार हुँदैन। तपाईँले के सोचेर चाहिँ नयाँ कार्य समिति चयन गर्नुभयो र अहिले त्यो समितिले आयोजना गरेको कार्यक्रममा आएर आफूलाई लागेका कुराहरूको चाहिँ प्रश्नहरू गर्ने यो मञ्चमा तपाईँहरू उपस्थित हुनुहुन्न, सङ्घले गरेको गतिविधिहरूको तपाईँ जानकार हुनुहुन्न भने अनि के का लागि तपाईँ हामी गुनासो फाल्ने? अघि सङ्घका वर्तमान अध्यक्ष मोहन नेपालीजीले बडा एक किसिमले निर्णय भएर चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो कि यसरी कलाकार सङ्घका सदस्य शाहरुख ताम्राकारको मृत्युको विषयलाई लिएर जुन बाहिर कुराहरू उठिएको छ, शाहरुखले न्याय पाउनु पर्यो भन्ने सन्दर्भमा कुराहरू उठिरहेको छ। यस सन्दर्भमा मैले जानकारी पाएअनुसार कलाकार सङ्घले पटक पटक चासो नलिएको होइन, पटक पटक विभिन्न उसमा चाहिँ गएर चासो लिएर झल्काउने काम गरेको र जाहेरीहरू चाहिँ सम्बन्धित निकायले लिन मानेन भन्ने कुरोहरू उहाँहरूबाट चाहिँ आयो। र यस सन्दर्भमा चाहिँ अहिले उहाँले भन्नुभयो मेरो पहुँच पुगेन राजनीतिक दलमा, त्यस कारणले पनि सायद हाम्रो कुरा सुनवाई नभएको होला भन्दाखेरि मेरो मन एकदम चसक्क भएर मलाई पनि हामी कति निरीह छौँ हेर्नुहोस्। त्यस कारणले अघि संविधानबिद भिमार्जुन आचार्यजीले पनि यो कुरालाई अलिकति इङ्गित गर्नुभयो र त्यो कुरा त्यसैमा म जोड्न चाहन्छु। हामी यो विभिन्न हामीले यो अरूको सहारा गर्ने अथवा अरूको बलमा चाहिँ अरूलाई चाहिँ बुढी चढेर हामी चाहिँ आफ्नो चाहिँ कामहरू निकाल्ने भन्नेतिर होइन, हामीले हाम्रो जमात, हाम्रो समूहलाई नै हामी दह्रो बनाउँ, हामी सबैलाई चाहिँ समेट्ने प्रयासमा चाहिँ हामी लागौँ। हामीले कसैको पनि मुख ताक्नै पर्दैन वास्तवमा। अब आज व्यक्तिगत रूपमा शाहरुखको एउटा श्रद्धाञ्जली सभा र चाहिँ यसको न्याय चाहियो भनेर मान्छेहरू चाहिँ त्यहाँ कलाकार साथीहरू कतिपय जमघट भएको मैले देखेँ। त्यहाँ वास्तवमा सङ्घ पनि उपस्थित भइदिएको भए अझ त्यो पनि राम्रो हुन्थ्यो होला। तर उहाँले आफ्नो एउटा प्राविधिक कठिनाइ भन्नुभयो, एकचोटि छलफल गरेर गरेर गर्न पाएको भए हुन्थ्यो भन्ने उहाँको भनाइ हो। त्यो छलफल त वास्तवमा सबैलाई बोलाएर गरेको भए त हुन्थ्यो, तर यस्तो बेलामा पनि सङ्घले चाहिँ आफ्नो अलिकति बाहिरबाट हेर्दाखेरि सङ्घले यस्तो उदासीनता देखायो भन्ने एउटा सन्देश चाहिँ जानु हुँदैन। यसमा सङ्घले चाहिँ अलिकति चासो भने चाहिँ डटेर अलिकति लिनै पर्छ, त्यसतर्फ पनि सङ्घले विचार गरोस् भन्ने म चाहन्छु। र अन्त्यमा हामीले आफ्नो घर भनेको कलाकार सङ्घ हो। कलाकार सङ्घलाई दह्रो बनायौँ भने हामी दह्रो हुन्छौँ। यो मान्यतालाई चाहिँ कलाकार सङ्घका साथीहरूले सबैले बुझ्नुहोस् भन्ने मेरो व्यक्तिगत आग्रह पनि हो। र सङ्घपट्टि चाहिँ भोलि आफूले सङ्घपट्टि गरे केही गरियो भने हामीलाई प्रश्न उठाउने अधिकार पनि हुन्छ, होइन? केही नगर्ने, खालि गुनासो मात्रै पाल्ने, सङ्घ त्यो कमजोर हुँदै जान्छ अनि हामी पनि स्वतः कमजोर हुन्छौँ। त्यसतर्फ यसतर्फ पनि सङ्घका साथीहरूले यो कुरालाई मनन गरून् भन्ने एउटा अनुरोध गर्न चाहन्छु। अन्तमा यसरी मलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
हार्दिक धन्यवाद पूर्व अध्यक्ष एवं सल्लाहकार रमेश बुढाथोकीज्यू। अब म आफ्नो संक्षिप्त शुभकामना मन्तव्यको लागि यस सङ्घकी संरक्षक, पूर्व अध्यक्ष, चलचित्रकर्मी कल्याणकारी कोषकी संयोजक तथा हास्य सम्राज्ञी विशिष्ट अभिनेत्री आदरणीय वसुन्धरा भूषालज्यूलाई म निवेदन गर्छु।
नेपाल चलचित्र कलाकार सङ्घको 35औँ स्थापना दिवसको अवसरमा समारोहमा पाल्नुभएका हाम्रा प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीज्यू, सभापतिज्यू र त्यस्तै गरेर मञ्चमा आसन ग्रहण गर्नुभएका चलचित्र विकास बोर्डका पूर्व अध्यक्षज्यूहरू, हाम्रो चैती दिदी र अगाडि आसन ग्रहण गर्नुभएका आफ्ना आफ्ना विधाका विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। साह्रै नै दुःख लाग्छ, कस्तो कलाकार सङ्घ कस्तो भयो, यो त राजनीतिको अखडा भएको जस्तै महसुस हुन्छ मलाई। एउटा पनि पुरानो कलाकार पनि देख्दिनँ, नायिका बहिनीहरू पनि देख्दिनँ, चरित्र अभिनेत्रीहरू पनि देख्दिनँ, अभिनेता पनि धेरै देख्दैन। जब जब उहाँहरूलाई दुःख कष्ट आपद विपद पर्छ त्यतिखेर मात्रै सङ्घको याद आउँछ उहाँहरूलाई। यो सङ्घ भनेको हाम्रो घर हो, हाम्रो घरै भएन भने के रहन्छ? जसरी नेपाल रहे जनता रहन्छ, जनता रहे नेपाल रहन्छ भने जस्तै हामी कलाकारको सङ्घ, कलाकार सङ्घ त हाम्रो कलाकारहरूको घर हो, हाम्रो चाहिँ एउटा भूमि हो जस्तो मलाई महसुस हुन्छ। किन यसरी हेला गरेर आइदिनु हुँदैन? र आउने मान्छेहरू पनि बाहिर कति अनुपस्थित हुन्छ। यो सबैजना हामीहरू मात्रै बौला होइन, कमसेकम के भन्नु खोजेको छ त अतिथिज्यूहरूले, त्यो पनि यहाँहरूले सुन्नुपर्छ जस्तो मलाई लाग्छ। र एउटा कुरा मैले के निवेदन गर्न चाहन्छु भने हाम्रो पूर्व विकास बोर्डका अध्यक्षज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यू सम्पूर्णलाई चलचित्र विकास बोर्ड खडा भएकै कलाकार सङ्घको संयुक्तमा संयोजक मै वसुन्धरा भूषाल थिएँ र मलाई पुलिसले पनि समातेर लगेको थियो। त्यस्तो अवस्थामा हामी कलाकारहरू सबैले कलाकारहरूको हक हितको लागि, सङ्घ संस्थाको हक हितको लागि भनेर खडा भएको। तर त्यसमा म अहिले आएर हाम्रो वरिष्ठ नायक भुवन केसीजीको उहाँको मैले भित्री गुनासो पनि बुझेको छु। तर हामी कलाकारहरू एकजुट भएर त्यो ठाउँमा चाहिँ पार्टीबाट चाहिँ मान्छे आएर चाहिँ अध्यक्ष हुन पाइँदैन। हाम्रै कलाकर्मी क्षेत्रकै, चलचित्रकर्मी क्षेत्रकै व्यक्तित्वहरू आएको खण्डमा मात्रै हाम्रो राम्रो हुन्छ। र तैपनि चलचित्र क्षेत्रकै मान्छे आउँदाखेरि बिचमा घेराबन्द भएर चाहिँ एउटा पार्टीको हैकम चलायो र न्याय दिनुपर्ने दिइन्न, सम्मान दिनुपर्ने दिइन्न। र एउटा चाहिँ दीर्घकालीन सम्मान भनेको के हो हजुरहरूलाई थाहा छ। मैले चाहिँ झन्डै झन्डै 65 वर्ष बिताइसकेपछि मलाई पछाडि पारेर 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 अब म लिन्न भन्ठानेको थिएँ। तर मेरो आदरणीय पूर्व विकास बोर्डका अध्यक्ष राजकुमारज्यू आएर उहाँले मेरो इतिहास बुझेर अहिलेसम्म दिदीलाई किन नदिएको त, सबै दिदीभन्दा जुनियरले पाइसकेको छ भने उहाँले मलाई एप्रोच गर्नुभयो। तैपनि मैले अध्यक्षज्यू मभन्दा सिनियर मान्छे छ भनेर नाम लिँदाखेरि होइन दिदी हजुरको धेरै योगदान छ भनेर उहाँले दिनुभयो। उहाँको योगदान कहिले पनि मैले बिर्सिनँ। उहाँले पनि मलाई दिँदाखेरि कतिजनाको सिफारिस आएको थियो होला, तर उहाँले टेबल खटाएर लडेर मेरो योगदानलाई कदर गर्नुभयो। त्यो सायद मैले जिन्दगीमा कहिले पनि बिर्सिनँ होला। तर अहिलेको अध्यक्षलाई प्रतिबन्ध छ, एउटा काङ्ग्रेस पार्टीबाट उहाँ एक्लै हुनुहुन्छ, अरू सबै चाहिँ अर्कै चाहिँ पार्टीबाट छ। तर कति दुःख लाग्छ कलाकारहरूलाई मूल्याङ्कन गर्दा पनि पार्टीले गर्ने रे, यो हजुरहरूलाई दुःख लाग्दैन त? कलाकारको मूल्याङ्कन त हाम्रो सङ्घ संस्थाले गर्नु पर्यो। आठवटा कतिवटा सङ्घ संस्था छ, त्यो सङ्घ संस्थालाई हरेक समितिमा राख्नु पर्यो हाम्रो अध्यक्षज्यूले। मैले चाहिँ यो विकास बोर्डको अध्यक्षज्यूलाई भन्दैछु, अनि यहाँलाई सजिलो हुन्छ, यहाँलाई कुनै पनि गाह्रो हुँदैन। आफ्नै विधाको सङ्घ संस्था समेटेर यहाँले लानुपर्छ जस्तो लाग्छ। मैले हेर्छु समितिमा नि कस्ता कस्ताले चाहिँ हामीलाई मूल्याङ्कन गर्ने, हाम्रो मूल्याङ्कन अरूले गर्ने होइन, दर्शकले गर्ने कि त कलाकारकै व्यक्तिहरूले गर्ने। मैले यति लामो गन्जन गरेर गर्ने होइन, मैले अध्यक्षज्यूको पीडा पनि बुझेको छु, हाम्रो पीडा पनि बुझेको छु। अति नै अन्याय भएको छ र त्यस्तो ठाउँमा गएर थपडी मारिदिँदाखेरि आफूलाई नै रिग्रेट, आफ्नै चाहिँ एउटा पर्सनालिटी नै डाउन भएको जस्तो हुन्छ भनेर जान चाहँदा चाहँदै पनि म चाहिँ जान सकिनँ। त्यसको लागि अध्यक्षज्यूसँग मैले क्षमा प्रार्थी छु। एउटा सानो गुनासो के छ भने 23 वर्ष चलचित्रकर्मी कल्याण कोष मैले चलचित्रकर्मीहरूको लागि हामीले चलाउँदै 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 आएँ। मैले एउटा सानो निवेदन के गरेको थिएँ भने अध्यक्षज्यूलाई, 23 वर्ष चलाएपछि एउटा सानो प्रमाणपत्र जस्तो मलाई चाहिँदैन। मैले त जापान, अमेरिका, अस्ट्रेलिया हरेक ठाउँबाट मैले लाइफ इन्ट्याक्स पनि पाइसकेको छु, मैले दीर्घकालीन पाइसकेको छु। तर कलाकार सङ्घ चलचित्रकर्मी कल्याण कोष 23 वर्ष एउटा व्यक्तिले यस्तो रोइ बढाइ चलायो भनेर मेरो नाम पनि लेख्नु पर्दैन, एउटा सानो मात्रै प्रमाणपत्र पाउँ भन्दाखेरि त्यहाँको व्यक्तिहरूले रोकिन्छ भने अब त्यो ठाउँमा अरू के सहयोग गर्दा